गयो।
मान्छे नभइकन के गर्नु त?
अहिले नछ्याप्नु न।
कहाँ हुन्छ मान्छेको अप्ठ्यारो हुन्छ लुगा बिग्रिन्छ।
तेल देखिनुहुन्छ।
हाम्रो त नहुला, उनीहरूको बाहिर जाने त गाह्रो हुन्छ नि।
अब वडा अध्यक्षज्यूको पालो।
बाफरे, यो आजलाई ट्रायलमा मात्रै ल्या होला।
यो ट्रायलमा मात्रै हो। हजुर हो, यो मात्रै ल्यायो, ट्रायलमा मात्रै हो। होइन छैन, यो रातो चाहिँ उनीहरू चाहिँ जोत्ने हो।
हैट, नगराउनु त्यस्तो, नगराउनु।
अब अलिअलि रोपाइँ पनि गराउँदै जानी नजानी जस्तो भए पनि।
अब उहाँलाई, अब हजुरलाई यो यता रे, यता ए नवराजी यता रे।
यस्तो गरेर रोप्नुपर्छ कि आज दिन रोप्नुपर्छ नि। कहाँ यस्तो भएर हुन्छ र?
ल
आज रोप्नै पर्छ। खोइ हाम्रो यस्तै गर्ने नि यस्तै हुन्छ।
हो,
ल भाइ पनि रोप्नु पर्छ ल, सब रोप्ने हो, सब रोप्ने हो कहाँ?
रोप्नु नि पर्छ।
ल त्यहाँबाट खिच्नु भाउजू, भाउजू त्यहाँबाट खिच्नु न।
ओहो ओ छुट्यो दाइ। अब चाहिँ भएन, अब चाहिँ भएन। ओ ल उताबाट गएर आइदियो। तपाईँ आउँदै हुनुहुन्छ? लास्ट हुनुभयो।
कैचुरा अलिअलि खाउँ कि यतैबाट गएर धोएर जुत्ता चप्पल।
अब यसमा हिँड्दा हिँड्दै अध्यक्षज्यूको प्रतिक्रिया लिनु पर्यो। आज कस्तो महसुस भइरहेछ तपाईँलाई?
यो धेरै वर्षपछि यो धान दिवस आज प्रमुख अतिथि गाउँपालिकाको अध्यक्ष भएर मनाउँदै गर्दा किसानहरूसँग धेरै उत्साहित भएको छु। यो कार्यक्रम मेरो कार्यकालभरि निरन्तर गर्ने पनि प्रतिबद्धता व्यक्त गर्छु। यहाँ आफै स्वयं फिल्डमा किसानहरूसँग बसेर उहाँहरूको समस्या, उहाँहरूको गुनासो, उहाँहरूको दुःख बुझ्न पाएकोले अब आउने दिनहरूमा उहाँहरूलाई कसरी यो किसानलाई राहत दिन सकिन्छ, कसरी उहाँहरूलाई उद्धार गर्न सकिन्छ भन्ने कुरा पनि बुझ्न पाएको र आउने दिनहरूमा उहाँहरूलाई धेरै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न पाउँदा धेरै खुसी भएको छु।
आज जुन यो खेतमा हामीले दृश्य देख्यौँ, यो पहिल्यै योजनाबद्ध रूपमा आउनु भएको थियो कि यो अचानक यहाँ आएपछि चाहिँ यस्तो माहौल मिल्यो अध्यक्षज्यू?
होइन, धान दिवसको दिन खेतमा आएर उहाँहरूसँग त्यो सहकार्य गर्ने कुरा त पहिले नै मैले सोचिसकेको थिएँ, तर यो गोरु त्यो दाइँ लगाउने, त्यसपछि हलो जोत्ने र यो अझ एउटा अहिले भर्खरै हामीहरूले प्रिप्लान बनाएको यो दौड प्रतियोगिता हिलामा को फर्स्ट हुने भन्ने कुरा चाहिँ भर्खरै हामीहरूले यो बनाएको हो, प्रिप्लान थिएन यसमा।
हस्, धन्यवाद। अब थोरै म वडा अध्यक्षज्यूको पनि प्रतिक्रिया लिन चाहन्छु। वडा अध्यक्षज्यू, यो माहौल चाहिँ कसरी सिर्जना भयो आज अचानक?
यो हाम्रो धान दिवसको उपलक्ष्यमा आज 3 नम्बर वडामा एउटा सानो कार्यक्रम गर्ने भन्ने चाहिँ थियो, तर यसरी खेतमै आएर जोत्ने, बाउसे लाउने भन्ने त्यो दौड प्रतियोगिता भन्ने चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्षज्यूको तुरुन्तै माइन्ड मेकअपमा आएर हामीले त्यो सबै सम्पन्न गऱ्यौँ।
यो ठाउँमा यसरी भइरहँदा कस्तो महसुस भइरहेछ?
एकदम झन् यो 3 नम्बर वडा मेरै वडामा पनि पऱ्यो र आज मनहरी गाउँपालिकाको 3 नम्बर वडामा यो कार्यक्रम हुँदै गर्दाखेरि गाउँपालिकाको अध्यक्षज्यू आउनुभयो, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै अझ उहाँ आउँदै गर्दाखेरि पनि उहाँले यो दौड प्रतियोगिता र एकदम अध्यक्षज्यूकै प्लानिङमा अहिले तुरुन्तै अन the spot बनेको प्रोग्राम थियो।
यो उहाँकै प्लानिङ हो? हजुर। यसको साँच्चै रिजल्ट चाहिँ के आयो? को प्रथम हुनुभयो त?
अध्यक्षज्यू नै प्रथम हुनुभयो, म द्वितीय भएँ।
हस् हस्, दुवैजनालाई धन्यवाद। यति बेला हामीसँग जिल्ला समन्वय समिति मकवानपुरका उपप्रमुख हुनुहुन्छ। आज यो माहौल बनिरहँदा तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ?
एकदम आज यो धान दिवसको उपलक्ष्यमा एकदम खुसी लागिरहेछ, किनभने म पनि किसानको छोरा, हिजो हलो कुटो कोदालो गरेर यसै गरी धान रोपेर यहाँ आइपुगेको भएर आज यो कार्यक्रम गर्न पाउँदाखेरि एकदम मलाई खुसी लागिरहेछ।
यो पहिल्यैदेखि तपाईँहरूले योजना बनाएर आउनु भएको थियो कि आज अचानक यहाँ आएपछि चाहिँ यस्तो माहौल मिल्यो? जस्तो कि अघि त तपाईँ त्यहाँ खेतमा जान पनि अलिकति डराइरहनु भएको थियो, अहिले हिलो पोतेर आउनु भएको छ।
अब यो पहिला आफूले गरिरहेको काम भएर खासै अप्ठ्यारो लागेन। अब यो गाउँपालिकाले चाहिँ एउटा सानो एउटा कार्यक्रम आयोजना गरेको छ, संयोगवश म पनि यहाँ आइपुगेँ। पछि अब यो कार्यक्रम हुँदै गर्दा म पनि गएर त्यहाँ केही कार्यक्रममा सहभागी भएँ।
यो आफ्नै वडा भएर पनि अलिकति बढी खुसी लाग्यो हो।
हो, अब म यही चुनाव मेरो यही क्षेत्र भएर मलाई यहाँ सबै उपस्थित हुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो यहाँ चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।